यो मास्क लगाएको छु, फेरि यस्तो कुच्चेको अनुहार मास्क किन लगाएको नभन्छु होइन।
हेर अहिले त हिजो त हामी बाटो हेरेको हेरे यो कतिखेर आउँछ भनेको त आएन।
अनि आएन,
अहिले बोलाइ बोलाइ आएछ, यो आफै जाने आएको होइन दिदीको घर।
अनि होइन होइन, यस्तो डेन्जर बनाएको क्या त्यो स्कुल। आज चाहिँ म बिहान बिहानै दिदीको घर जाँदैछु होइन। अनि यता हेर त छोरो, यहाँ चाहिँ अलङ्कित थापा हुनुहुन्छ होइन। कहाँ जान लाग्छौँ र हामी?
अनि फुपूको घर।
को फुपूको घर?
साइली।
काइली होइन, साइली।
साइली।
म चाहिँ साइली दिदीको घर जाँदैछु।
माइली।
हिजो बेलुका जान्छु भनेको थिएँ, हिजो बेलुका अलिक त्यस्तै त्यस्तै भएर हिजो जानु पाइनँ।
हामी त माइली फुपूको घर।
हिजो तातो पनि गएको थिएँ, आएर थकाइ लाग्थ्यो, निन्द्रा लाग्थ्यो, सुतिरहेको थिएँ। अनि त्यसपछि त्यहाँ गएर आइरहेको थिएँ। अनि अब चाहिँ अहिले चाहिँ हामी त्यहाँ जान्छौँ भने तिनीहरूको चाहिँ रियाक्सन के के हुन्छ भने यहाँबाट जाऊँ छोरो। खेत हिँडिरहेछौँ होइन। यहाँ चाहिँ पहिला केही थिएन कि, यहाँ अहिले यस्तो खेतभरि पुरै यो भरि पुरै यो छ नि, यो भयो होइन। यो साइडहरू खासै घर थियो नि सबै खेत। तर पृथ्वीनारायण शाहले चाहिँ एउटा कुरा के भनेको थिए भन्दाखेरि के अरे उत्पादन हुने ठाउँमा मतलब घर भए पनि फालेर पनि त्यहाँ चाहिँ उत्पादन गर्नु, तर त्यस्तो ठाउँमा घर नहाल्नु भन्थ्यो, दृढ उपदेश दिएको थियो नि त। अनि त्यो चाहिँ अहिले चाहिँ हाम्रो देश नेपालमा लागु भएको छैन होइन। हामी चाहिँ ल यहाँ आइसकेका छौँ फाइनल्ली। ओ छोरो यता आऊ। अनि अब हामी यहाँबाट गइसकेपछि अहिले देख्छौँ। अहिले म पढेको, म गएको पढेको मैले 9-10 को स्कुल पनि मैले देखाउँछु होइन। यस्तो डेन्जर बनाएको क्या अहिले त्यो स्कुल चाहिँ। अहिले कृषि जेटी पढाइ हुन्छ। नेत्रमणि चालिसा भन्दाखेरि यति बवाल बनाउनु भएको छ नि उहाँले, उहाँको योगदान त्यो स्कुलमा यति धेरै छ नेत्रमणि चालिसा सरको। उहाँ मेरो गुरु हुनुहुन्छ होइन। त्यसको कारणले गर्दाखेरि त्यस्तो छ। के भयो म पुर्याइदिएँ हेर्नु त, म यहाँ छु, ऊ त्यहाँसम्म पुगेको मान्छे ऊ बाटो तल भनेर ऊ तल पुर्याइदियो है। हेर्नु त ऊ तल दुगुरिरहेको अहिले। यहाँबाट यहाँ कहाँ तलदेखि बाटो बन्दैछ अहिले। खाली थियो होइन, यो रोड थियो, यहाँ चाहिँ अहिले रोड बन्दै रहेछ। यी उहाँ चाहिँ माथिबाट जोगाइरहनु भएको छ ठुलो मान्छे। यहाँबाट चाहिँ यो साइड यहाँ अहिले रोड बन्दै रहेछ होइन। यहाँनिर यो पुरै पिच भयो भने यस्तो बवाल देखिन्छ, पुरा चौडा भइरहेछ होइन। यो डबल लाइन बाटो जस्तो भइरहेछ फेरि यहाँ। यो साइडको घर खासै केही थिएन म पढ्दाखेरि पहिले, अहिले चाहिँ यस्तो छ। बाटो चाहिँ यता स्कुलको बाटो हो। हेर्नु स्कुलहरू यस्तो बनाएको छन् होइन, भित्र यति डेन्जर भएको छ। यो सबै फेरि हाम्रो आदरणीय, मेरो आदरणीय गुरु यो नेत्रमणि चालिसे सरको चाहिँ योगदान हो। यो स्कुल होइन फेरि यो अब यता के टेन्टहरू अथवा कुनै यस्तो गरेर छन् होइन। अनि कृषि जेटी पढाइ हुन्छ होइन। तपाईँहरू जस्तो अब आइसिएजी 3 वर्ष एग्रिकल्चर पढ्न चाहनुहुन्छ भनेपछि तपाईँ चन्द्रगङ्गा माध्यमिक विद्यालयमा आएर सम्पर्क गर्न सक्नुहुन्छ। यहाँ टनेलहरू बनिरहेको छ। ऊ थियो कि के अरे एकदम सुच्चो थियो होइन। यतिमा हामी यहाँबाट हिँड्थ्यौँ भने चाहिँ यति तल पुगेको छ होइन। अहिले यति भएको छ, यस्तो छ यहाँ अहिले कन्डिसन यस्तो।
बाटो कस्तो खटारो बनान।
यो चन्द्रगङ्गा माध्यमिक विद्यालय यता यति ठुलो बिल्डिङहरू छ होइन। तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो ठुलो बिल्डिङहरू छ। यहाँ यस्तो भइरहेछ। यी यहाँ मान्छेहरू यहाँ सरहरू सायद आजभोलि बिहानै बिहानै अब +2 भइरह।
हजुर पढ्ने नि यो।
म अहिले पढेको स्कुल यो बिहान चाहिँ बिहान गरेको यहाँ भएको छ।
पहिला नै।
यहाँ छ के अरे पहिले केही थिएन होइन। यस पुरा यो भरि यो तल्लो चाहिँ यो यहाँ अहिले उ लगाइरहेछन्। ला अहिले त किन यस्तो छ त, यहाँ केरा मात्र छ यो, यसमा यो छ नि, यस पुरै धानहरू लगाउँथ्यो, अहिले के लगाएर किन यस्तो गरेका छन्? ए गहुँ काटेका के गरेका यति यो पुरै पहिला चाहिँ हामीले होइन, हेर त मा धुलो भई छोरो, यो पुरै धान खेती हुन्थ्यो होइन, धान गहुँ लगाउन थियो। अहिले सरले छोडेको अहिले 1-1.5 वर्ष भयो। अहिले बडी चौर पनि त्यस्तै भइरहेको छ अरे होइन। अनि त्यहाँ चाहिँ उ हुँदैन अरे कि अहिले खासै त्यो कृषिहरू एकदम बडी चौर त अब कुनै बेला कृषि भनेपछि त त्यो स्कुलको नाम चाहिँ मैले बिर्सेँ, यति हाई हाई थियो नि त होइन। अनि त्यहाँ बिएससी पढाउनको लागि पनि अनि बिल्डिङहरू बनाएको थियो अरे। अहिले चाहिँ त्यस्तै खतम भइरहेको छ अरे, केही छैन अरे। अहिले नेत्रमणि चालिसे सरले छोडेपछि अहिले यति खतम भएछ चन्द्रगङ्गा माध्यमिक विद्यालय। यो कन्डिसन हेर्दा अब अरूलाई त नै पढाइको लागि त राम्रो छ होइन। अब कृषिको लागि चाहिँ अब यो कन्डिसन हेर्दा चाहिँ के देखिरहेको छैन कि यस्तो हो किन हो, यतातिर पनि हुन त्यस्तै त्यस्तै छ, किन मौसम नभएर हो कि त्यो चाहिँ थाहा भएन होइन। यो यस्तो टनलहरू पुरै यो टनलहरू हेर्नु, माथि बिल्डिङ, यता हेर्नु यो बिल्डिङ, त्यो बिल्डिङ, त्यहाँ बिल्डिङ यस्तो छ होइन। यो स्कुलहरू यति होइन, यो चाहिँ मैले पढेको स्कुल हो। यता चाहिँ यो बाटो बन्दै रहेछ र फाइनल्ली म चाहिँ दिदीको घरमा पुगिसकेको छु होइन। भान्जा भान्जी मैले भिनाजुलाई पनि देखिरहेको छु है। यो मास्क लगाएको छु, फेरि यस्तो कुच्चेको अनुहार मास्क किन लगाएको नभन्नु, मान्छे चिन्छन् बाटोमा, त्यही भएर मैले मास्क लगाएर आएको। मेरो भान्जा भान्जी, मेरो विवेक भान्जा उता हुनुहुन्छ। आराम हुनुहुन्छ?
एकदम ठिक छ।
ए दिदी, भाइ पनि पाउनुहुन्छ नि त दिदी। विवेक भान्जा के छ भान्जो भाग्यमानी।
ढुकुरे हेरेको हेरे हेरेको हेरे त।
ए यहाँ चाहिँ म दिदी भएर आइपुगेको छु होइन। अनि मास्क लगाएको छु।
के भन्छ?
फेरि कुच्चो गर्नु र मास्क किन लगाएको नभन्नु होला, फेरि बाटोमा चिन्छन् क्या मान्छे, चिनेका मान्छे आउँछन्, झ्याउ लाग्छ होइन। यो एरियामा बसेँ, एरियामा बसिरहेको छु होइन।
हेर अहिले त हिजो हामी बाटो हेरेको हेरे यो कतिखेर आउँछ भनेको त आएन।
अनि आएन, फाइनल्ली म चाहिँ दिदीको घरमा पुगिसकेको छु होइन। भान्जा भान्जी मैले भिडियोलाई पनि देखिरहेको छु है। यो मास्क लगाएको छु, फेरि यस्तो कुच्चो अनुहार मास्क किन लगाएको नभन्नु, मान्छे चिन्छन् बाटोमा, त्यही भएर मैले मास्क लगाएर आएको। मेरो भान्जा भान्जी, मेरो विवेक भान्जा उता हुनुहुन्छ। आराम हुनुहुन्छ? ए भाइ पनि पाउनुहुन्छ नि त दिदी। विवेक भान्जा के छ भान्जो, भाग्यमानी।
हेरेको हेरे हेरेको हेरे गऱ्यो त।
ए यहाँ चाहिँ म दिदी घर आइपुगेको छु होइन। अनि मास्क लगाएको छु। फेरि कुच्चो गर्नु र मास्क किन लगाएको नभन्नु होला, फेरि बाटोमा चिन्छन् क्या मान्छे, चिनेका मान्छे आउँछन्, झ्याउ लाग्छ होइन। यो एरियामा बसिरहेको छु होइन।
हेर अहिले त हिजो हामी बाटो हेरेको हेरे यो कतिखेर आउँछ भनेको त आएन त।
अनि आएन, ए बाबा होइन, अनि
अहिले बोलाइ बोलाइ आएछ, अहिले आफै जाने आएको होइन दिदीको घर।
होइन होइन बारे म चाहिँ हिजो बजार गएको थिएँ। बजार गएको कारणले गर्दाखेरि उतै उतै थकाइ लाग्यो गऱ्यो। त्यसपछि अनि त्यहाँबाट अनि अहिले चाहिँ अब यसो एकछिन आम भनेर भोलि पर्सि गइहालिनेछ। अनि त्यही भएर छ कहाँ। अनि भान्जी खै त? ल काली, ओ काली, हेलो। यी चाहिँ मेरो काली भान्जी, भाग्यमानी भान्जी। म चाहिँ आउँछु। ल ओके गाइस, यति हो होइन। अब चाहिँ भान्जी कहाँ छिन् खै? हाम्रो चाहिँ एसी दिएर बसेकी भान्जी। यो चाहिँ यता कोठा छ। ओहो हाम्रो भान्जीले भन्छ, ओहो यी दुइटा यहाँ छन् होइन। हजुर यो चाहिँ भान्सा होइन, यता भान्सा छ, उता बाथरुम छ, टोइलेट बाथरुम। अनि यहाँ खै त युन खै त?
हजुर हजुर, उहाँ दिदी उता सुतेको
अँ युन खै कहाँ?
ठुलो बाटोमा
हेलो काली को they, good morning, good morning भाग्यमानी। के हो त नि अहिलेसम्म सुत्दिने? यो त भएन हौ न। यी बिपना उठेर ओछ्यान मिलाइरहेछिन्।
गोटा भइसक्यो।
हाम्रो विवेक यहाँ बसिरहनु भएको छ। हाम्रो युना कालीको दे भान्जी सुतिरहनु भएको छ। यो चाहिँ म, ओके।
अनि यो चाहिँ काले।
अनि केही भन्नु छ भान्जा?
केही नै।
केही नभन्ने? तपाईँ अहिले ग्रेडअप गर्ने होइन?
हेर्नुहोस् न, यो काले हो।
ल कङ्ग्रेचुलेसन। उसले पनि ग्रेडअप गर्ने ले भान्जी, उसले विवेकले पनि ग्रेडअप गर्ने, तपाईँले पनि ग्रेडअप गर्ने। अनि टक्क अँ उहाँ ग्रेडअप गरेर लाइब्रेरीमा जाने रे।
म त 11मा जाने।
बाई बाई गाइज, मैला भइसकेको छ।